गऱ्यो भने दामी हुन्छ होइन। ल अब त्यसो भने एकछिन बसेर मिठो चिया खाउँ त है। 3:15 त छ्याप्पै भइहालेछ।
हजुर।
एकछिनमा भेट्ने हजुर।
नमस्ते हजुर।
आए हाम्रो चाहिँ गरम गरम के हो यो जाँड चिनीको चिया। लु आमामा भर त दामी। बिस्किट पनि आयो। ल है हामी त लिए।
रिक्स यहाँ छ नानीले पनि बाहिर थियो नि।
टेस्ट गरौँ न।
हुन्छ हुन्छ।
ल न भर त।
ओके।
यस्तो ग्लासमा पनि पड्काउँदै गर्नु पऱ्यो नि त हौ।
यो अलिकति देख्छ साह्रो त अलिकति।
हुन्छ हुन्छ हुन्छ। भइहाल्छ।
आमामामा
खानु न।
एकछिन।
दामी रहेछ नि यो चियापत्ती त है। दामी। भर त अघि भोक लाग्यो भोक लाग्यो भने नि यो त डाइरेक्ट ठिक भन्छ यसलाई।
ल एउटा टिप्नु।
पुरै म त अहिले खाने यो पहिला यो चिया लिइहाल्छु। दुइटै हातले कसरी खानु त अन्त, एउटा हातमा यो छ अन्त।
एकछिन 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 आउँदैछ।
मजाले लिइहाल्यो।
ल मिठो चियाको मजा लिइहाल्ने है। मिठो चिया चाहिँ खायो एक एक मग। त्यहाँदेखि तपाईँको यहाँ देखाइदिन्छु, रोइस हस्पिटलबाट नै डिक्लेयर गरिदिएको रहेछ कि उतै नै जानुपर्छ भनेर बाहिरै। यो हस्पिटलमा उहाँहरूले तिर्नुपर्ने रहेछ कति लाख?
1.5 लाख।
1.5 लाख।
1.5 लाख रुपियाँ चाहिँ क्यास बाँकी रहेछ। त्यो हस्पिटलमा कति दिन राखेको?
8 दिन।
8 दिन राखेको। त्यति केही पनि गरेन। के गर्यो त्यहाँ?
हजुर।
के गर्यो?
खासै त ट्रिटमेन्ट त भएन नानीको त्यति साह्रो।
भएन हो। त्यहाँदेखि हाम्रो यो सिक्किम सोकेथाङबाट पनि एकदमै त्यहाँ त पैसा लागेन तपाईँहरू?
हजुर, त्यहाँ चाहिँ लागेन।
सिक्किममा कम्ती लाग्यो।
कम्ती कति जस्तो लाग्यो?
कति?
1300-1400 लाग्यो।
1400 जस्तो मात्र लाग्यो।
1400 जस्तोमा है। सिक्किम गभर्मेन्टलाई नि एकदमै धन्यवाद। अनि यहाँ नानीको पुरै पेपरहरू छ, मैले सबै हेरेँ है, डल्लै छ फाइलहरू। अब यो सबै तपाईँहरूलाई नदेखाइ पनि भयो, बुझि नै हाल्नुहुन्छ। अनि नानीको स्क्यान गरेको होइन यो
एमआरआई गरेको
एमआरआई गरेको है, टाउको गरेको है। उसको चाहिँ यहाँबाट तल लडेको रहेछ पहिला, लड्दाखेरि लेगामेन्ट गएको रहेछ। त्यहाँदेखि अलिक तल त्यो लड्दाखेरि लेगामेन्ट खुट्टाको त भयो भयो, टाउकोमा पनि लागेको रहेछ। त्यहाँ अचानक धेरै वर्ष बाद पछि चाहिँ ट्युमर भएछ है।
धेरै वर्ष।
अब उसलाई अब के गर्ने तपाईँहरूको हातमा छ। मैले चाहिँ लिएर देखाइदिएँ है मेरो प्यारो प्यारो युट्युब फ्यामिलीलाई। के गर्नु र तपाईँहरूको बसन्त भ्लग चाहिँ यस्तै छ। अब कसैलाई छैन, मेरोमा पनि बोरामा भए त म पनि गरिदिइहाल्थेँ। म चाहिँ को अरे नानी? म को अरे?
यस्तो न।
को भन न,
को
बिर्सिहाल्छु।
भन न।
मलाई हेल्प गर्ने
को हेल्प गर्ने को?
दादा।
ल चुम्मा चाहिँ खाइदिउँ नि त, म निक्लेको पनि। ल चुम्मा यहाँ खाइहाल्यो त कस्तो हुँदो रहेछ। खै म पनि खाउँ। ल राम्रोसँगले बस्नु, खानापिना खानु, ठिक हुन्छ। ल लु के भनिदिनुहुन्छ तपाईँहरू, भन्नुहोस्, म निक्लेको।
हजुर, सम्पूर्णमा
ल भनिदिनुहोस्।
हजुर, तपाईँहरूलाई है एउटा बिन्ती बिसाउँदैछु। तपाईँहरू अब देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू है, आर्थिक अवस्थाले गर्दाखेरि तपाईँहरूलाई म एउटै रिक्वेस्ट गर्न चाहन्छु, मेरो नानीको लागि अब तपाईँहरूलाई मैले त्यो आशा राखेको छु।
आमा
त्यही हो, अरू के भन्नु र, मेरो नानीलाई ठिक गरिदिनुहोस् तपाईँहरूले, रिक्वेस्ट छ, अब यसो हेल्प गरिदिनुहोस् सकेसम्म। मेरो नानी अब यसरी खेल्ने कुद्ने बेलामा यहाँ बेडमा सुतिरहेको छ, बेडमै टट्टी पिसाब सबै नै अब एकैसाथै भएको छ। यसो तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्दैछु कि मेरो नानीलाई जाति गरिदिनुहोस्। अब टाढो टाढोबाट हेरिरहनु भएको हाम्रो सबैजना नेपालीहरूलाई म भन्दैछु, मेरो नानीलाई जाति गरिदिनुहोस्।
नेपाली गरेर सबैहरूलाई।
मेरो नानीको जिन्दगी चाहिँ फेरि अब दोबारा दिलाइदिनुहोस् तपाईँहरूले, यही भन्न चाहन्छु म।
हुन्छ हुन्छ, ल राम्रोसँगले बस्नुहोस्, राम्रो याद गर्नुहोस् है। ल हवस् है, हुन्छ है, गयो है।
हुन्छ।
हुन्छ हुन्छ, ल अब चाहिँ हामी निक्ल्यो है। हजुरहरूले भगवान्लाई प्रेयर पनि गरिदिनु होला। हवस् है, ल सबैजनालाई बाई, फेरि एकपल्ट नमस्ते हजुरहरूलाई है। हुन्छ हुन्छ, हामी यताबाट होइन ओह्रालो। हाम्रो प्यारो बहिनी रुना जोशी बहिनीलाई एकदम मुटुबाट धन्यवाद है। हजुरले पठाइदिनु भएको पैसा ठिक जग्गामा लिएर दिएको छु। नानीको राम्रो हुन्छ है, नानीकोबाट पनि धेरै, नानीको परिवारकोबाट पनि हजुरलाई ब्लेसिङ्स हुन्छ होइन। अनि हाम्रो प्यारो छिरिङ वाग्नी सरलाई पनि एकदम धेरै धेरै धन्यवाद, उहाँले पनि हेरिराख्नु भएको होला। हजुरको पनि पुरा परिवार, रुना जोशी बहिनीको पनि पुरा परिवारलाई एकदमै मतलब एकदम ब्लेसिङ्स होस् होइन, त्यही नै भन्न चाहन्छु। अनि अब ऊ माथि जङ्गलमा गएर चाहिँ म के गर्छु त्यो चाहिँ हजुर वेट गरेर राख्ने है। यहाँ चाहिँ हाम्रो ड्याङ्गै भाइलाई भेट फेरि नङ मात्रै काट्दै रहेछ केटाले हो। दाजु तपाईँको त म हेर्छु त भ्लग भन्दैछ। ल लभ you. के नाम?
नसिब।
नसिब भाइ। नसिब के हो?
प्रधान।
नसिब प्रधान भाइलाई नि एकदम thank you so much.
हजुर, हुन्छ।
ल माया छ, हेर्दै गर्नु भाइ, डेली नै हेर्नु।
हुन्छ हुन्छ।
ल हुन्छ है, बाई।
हुन्छ, बाई बाई।
हुन्छ अङ्कल, एकदमै है हजुरलाई एकदमै।
हस्, हुन्छ, हस्, धन्यवाद धेरै धेरै तपाईँहरूलाई पनि है। ल हजुर, हस्।
हुन्छ हुन्छ हुन्छ, ल एकदम हाम्रो नानीको बाबाको नाम के भन्नुभयो?
राजेन।
राजेन।
राजेन सरलाई पनि एकदमै है। के अरे टेन्सन नलिनु, सबै कुरो राम्रो हुन्छ। हवस्, तपाईँको नाम?
हुन्छ, मेरो सुजत राई।
हुन्छ म्याडम, जानुहोस्।
सुजत राई सरलाई एकदम धन्यवाद, उहाँहरूले एकदमै राम्रो welcome गर्नुभयो, मिठो चियाहरू दिनुभयो। उहाँहरूले तलतिर थियो नि यी मुनि हो बालासन खोला भन्नुहुँदै थियो। अब अलिक टाइम पनि निकै नै गइहाल्यो, तपाईँहरूको धेरै नै टाढै रहेछ यहाँ। नेक्स्ट टाइम आयो भने अलिक छिटो आउँला, हाम्रो परिवारले अलिक केही पठाइदिनु भयो भने होइन।
हुन्छ।
यस खुसी बस्नु, सबै राम्रो सोच्नु, दामी हुन्छ है। बाई। हुन्छ ल है, लाग्यो है हामी यताबाट सर उकालो। अब तान लाग्यो भर त उकालो।
स्टार्टिङमा यस्तो नगर्नु न भर्दा।
अहिले चाहिँ हामी अलिक माथि आएको छ हौ। यहाँदेखि अझै हामीलाई लाग्छ 20 मिनट जस्तो उकालो जानु। अनि एकदम सुनसान छ हेर्नु नि। वाउ, चियापत्ती बगानमा ढोलु यहाँ छ हो। यहाँ चाहिँ हामीले के गर्नु लागेको छ, ल पक्रिनु पऱ्यो ढोलु अलिकति पहिला। यहाँ चाहिँ छ सरप्राइज, यहाँ चाहिँ छ cake. Oh my god, unboxing unboxing है। केक निक्ल्यो, यसलाई पनि निकाल्ने हो। यो सट्टै अब प्लास्टिकमा हाल्नुपर्छ है त है। एकछिन यहाँ राख्ने हो होइन, यहाँनिर
झर्छ है।
यहाँनिर राख्ने हो। कहाँ झर्छ हौ त? सट्ट यहाँ चाहिँ अब क्यान्डल निक्लिन्छ। ब्याकग्राउन्डमा सुन्नु नि, चराहरू कराइरहेको हो। यहाँ चाहिँ छ लभ खालको क्यान्डल हो। लाइटर हाल्नु पऱ्यो नि त, अन्त बालिदिनु, बाल्नु।
बाल्यो।
आज चाहिँ मेरो पऱ्यो बर्थडे है, 6 जनवरी होइन। लु गाएँ ल मैले। औ candle no more no more no more, yes. Happy birthday to me, happy birthday to me, happy birthday
Dear boss.
dear बसा
happy birthday to me. यो हो, अब चाहिँ खाने हो केक है। क्यान्डललाई यता राखौँ, कति मजा आयो। भरे त हात धुनुभयो, मलाई केक खेलाउँछ?
एकदम बस अलि पखालिदिउँ नि त, के छ अब म अघि गएर आउँदा
हात धुएको छैन होला तपाईँले एकछिन होइन, फेरि मलाई त अहिले दुधहरू चाहिएको छैन नि त। तपाईँले के अरे त्यो के पो भन्छ डिहाइड्रेट हुँदा खाने,
के केही पर्दैन भाइ,
डिहाइड्रेट हुँदा खाने के भन्छ, glucose
Electrolyte, glucose,
केही
टाइपको हुन्छ नि त। फेरि यो तपाईँको हातको नुनिलो र यो केक गुलियो भेट्दा ग्लुकोज
glucose.
हुँदैन नि भाइ, झन् भाइ झन् लास्टिङ हुन्छ नि।
भेटेर फेरि म सलक्कै हुन्छ होला नि त यहाँनिर कि।
यो हो नि त भाइ।
ओके,
ओके दाइ, भयो नि भाइ।
happy birthday to me.
Thank you.
क्या मिठो बडो दा, happy birthday to me.
Happy birthday Basan भाइ।
यहाँ अब सबैभन्दा ठुलो त भरोदा छ लुसे हो।
ल म पनि सानो ल भाग्य भने।
बिहानै मुमा बुवालाई सबैलाई नै ढोकढाक गरेँ मैले होइन, भगवान्लाई नै आशीर्वाद मागेँ।
Happy birthday Basan भाइ।
Thank you. Okay, अब यो केक चाहिँ लगेर हामी जान्छौँ अनि अरूलाई पनि सानो सानो दिन्छौँ है, होइन?
यस
यस, केटाको बर्थडे फिनिस होइन त। यो महिलाहरू उता लानुपर्छ होइन।
यस
यस, अन्त यहाँ बर्थडे हामी गर्दाखेरि यस्तो भयो, लाइक this, कुरो कुरो।
हल्का
आज हाम्रो भयो कुरो बर्थडे। वाह, नजारा हेर्नु कति ब्युटिफुल।
जङ्गल जङ्गल पता चलाएमा चाहिँ गरिदिएको हो birthday.
चट्टी पेनका बर्थडे खिला हे।
Yahoo!
लो, happy birthday to me, happy birthday, happy birthday YouTube family, happy birthday to me.
Happy birthday Basan, birthday Basan भाइ, happy birthday Basan.
Thank you YouTube family, जतिजनाले पनि बर्थडे विस गर्नुभयो ल। Love you, love you, love you. Yes, let's go.
Yahoo!
जाऊ। ए बोतल झन्डै छोड्दै भर्दा।
कहाँ अब यो त अहिले मलाई कराउँछ।
हाम्रो गाडी उ तल छ, त्यहाँबाट हामी हिँड्दै यहाँसम्म आयो। पहिला हामी रोडमा गएर कुरो केलाउने है त, होइन? एक्टिङ गर्दा लड्दैछ हेर्नु बरु त।
कहाँ हो जिप्टेर सानो हो।
चियाबारीमा होइ चौतारीमा साँझ उडी हिँड्ने बादलमा,
सधैँ घुमिहिँड्ने, सधैँ उडिहिँड्ने,
बादलमा सँगै खिलिरहने फुलहरूमा, तपाईँ त ए के भन्छ हजुरहरू सबै त हाम्रो बसन्त भ्लग्सको परिवार हो।
सधैँ निलिहिँड्ने फुलहरूमा।
ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे हो, चियाबारीमा हो, ह्याप्पी बर्थडेमा। के गीत हो अब यो फेरि। अलिक लु अब कुरो केलाउने काम गरौँ है त। चिप्स खाँदा चाहिँ हामी लाग्यो है अब सरर। ए हो कुरो के अरे कुरो केलाउनु झन्डै 1520 मिनट लाग्यो होला, त्यति साह्रो कुरो टलेस। तर बर्थडे दामी भयो क्या, मजा आयो। अब हामीलाई भोक पनि निकै लाग्यो। खाना चाहिँ हामी यतातिर कहीँ पनि खाँदैन, हामी सिधै अघि जहाँनिर चिया खायो 12 माइल पेसोकमा, त्यहाँ गएर हामी खाने हो है। यहाँबाट हेर्नु नजारा, आमामामा है त, कहाँ कहाँ ऊ पारि पारि खरसाङहरू देख्दैछ, यता माथि सोनादाहरू होला।
दामी।
अहिले हामी निकै माथि आइसकेको छ।
है।
मजाले घाम लागिरहेको छ है। ल त हामी लिँदैछ है। दामी यो बस्दा त मजाको भयो त है। यहाँ बाटोमा चाहिँ हाम्रो एकजना सरले बसन्तज्यू मात्रै भन्नुभयो, को रहेछ अलिकति है, हजुरहरूसँग अलिकति भेटघाट गरौँ। नमस्कार सर।
मेरो छोरीले कल गर्नुभएको थियो, छिर्नु घरबाट भन्नु।
ए हजुर, ए नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर फ्यामिली, हजुर
हाम्रो फ्यामिली एकदमै हजुरलाई नमस्ते, ह्याप्पी न्यु इयर।
एउटा सेल्फी यो।
एकदम एकदम सर पक्का। यसो फ्यामिलीहरूलाई के भनिदिनुहुन्छ कि?
हजुर तपाईँलाई नमस्कार सर।
ल यस्तो गर्नु सर, यस्तो ए यस्तो गर्नु भने दामी हुन्छ।
कस्तो?
ए यस्तो गर्नु त। लु सर अब खिच्नुपर्छ मजाले। ल है फोटो खिचाइ हुँदैछ है हाम्रो यहाँ। ल सर एकदम thank you very much sir, ल एकदम बोलाउनु भएको धन्यवाद।
Okay okay, thank you. हजुर, अहिले छोरीले जस्ट फोन गर्नु हुँदै थियो मलाई कि घरबाट छिर्नु भयो भनेर क्या, अघि ओह्रालो जाँदा पनि देख्नु भएको थियो छोरीले।
आज ए हजुर ए ए हजुर हजुर हुन्छ सर, हुन्छ एकदम thank you, हुन्छ हुन्छ बाई बाई।
हुन्छ हवस्।
ल सानो नानीलाई एकदम माया छ, thank you, यसरी नै सपोर्ट गर्नु होला होइन। हाम्रो फ्यामिली
हस् हजुर हुन्छ।
जुन thank you very much है हजुर सबैलाई है। के भयो भन्नु त, त्यो ब्याग लान्छ त हौ।
तल भेटिरहँ भने तल कि
त्यही त रोक्नुपर्छ अलिकति। यहाँ चाहिँ अलिकति बाटो सानो छ। ए आमा आमा आमा, के हो भन त अन्त यो त आमा आमा ओप्पो, यो त नाइन्टिज हो कत्रा
यो चाहिँ नाइन्टिजहरू, यो नाइन्टिजहरू नाइन्टिजहरूको पत्याउँदै पत्याउँदैन।
मजा आएको रहेछ है घर। आमा हो कुकुरलाई जान्छ है त। ल है हामी चाहिँ आइपुग्यो है रङ्गुल फाटक भनिन्छ यसलाई चाहिँ है। अब चाहिँ हामी मेन रोडतर्फ लाग्यो सरर। नाइन्टिजको हाम्रो भरत दाले चाहिँ गाडी कतिको उडायो भने हामी एक हाल्नु नि त भन्छु मान्दै भने 2 र 3 मात्रै उडाउँछ कि यहाँ। आमामा ऊ नाइन्टिज टेक it.
त्यस्तै अब कामै त्यसको त्यही हो नि त, तातिनु सेल्लिनु त्यतिको लागि त लाख लाख तिरेर किने।
आमा उल्टी आउला जस्तो गर्ने। भोक लाग्यो ह्याप्पी। साँझ परेपछि नि लाई याद आउँछ हामीलाई किन खानाको साह्रै भोक।
हो
भरत दालाई फेरि बाटोमा ग्यासको दबाई खान्छु भन्दै थियो कि एकछिनमा मिल्यो अरे, किन्ने दा दबाई भनेको कि मिल्यो अरे हो। एउटा मिलेको मिलेन।
यस
त्यहाँ अर्को कुरा चाहिँ के हो भने
यस
15को तेल नहालेको के हुन्थ्यो अरे,
15 तेल नभए त अलि उकालोमा बसी बसेको थिएँ।
हल्का ढेलाइ हुन्थ्यो।
पेट्रोल पम्प कहाँ छ भनेपछि क्या
नगर्नु त। ल अब अलिकति भात खाउँ त मजाले है, तातो भात। बेलुका डिनरै यही हो। अब चाहिँ हामी बस्यौँ गरम गरम खाना खानु है त।
स्टार्ट भयो।
एकदम स्पेसल राइस के इस्कुस सब्जी अनि बन्दाकोपी ए सरी के अरे फुलकोपी, अनि साइडमा चटनी, अनि यहाँ छ हाम्रो एकदमै कुखुराको मासु, अनि सबभन्दा स्पेसल यहाँ सर अलिक देखाइदिनुहोस्। वाह मस्यामको दाल है यो चाहिँ, यहीँ बारीमै उम्रेको अरे क्या हो। त्यहाँदेखि तपाईँको अब राति त काँक्राहरूको स्यालेड त हामी खाँदैनौँ होइन। यो स्यालेड चाहिँ के को सर अलिकति भनिदिनु पऱ्यो यो स्यालेड।
यसमा तपाईँको गाजर छ हो, अन्त त्यो नर्कल भन्ने छ, प्याज छ हजुर, अन्त मुला छ हजुर।
ओके गाजर र त्यो नर्कल, त्यहाँ अनियन है, मुला यस। अनि अब हामी मजाले लिने, हाम्रो पापड पनि छ है। लो त अब तातो तातो भात लडाएँ है मैले चाहिँ, अलिकति चटनी हाल्नु पहिला हो। लु सबैजना हाम्रो प्यारो प्यारो फ्यामिली लिए है त तातो तातो भात झन्नै त गयो त आज त। ए आमा अलिकति सर, सरको वाइफलाई खिलाउँदैन होला यसरी, आजदेखि खिलाइदिनु नि। लिए है त। के भन्नु अब, लाजवाब स्पेसल रहेछ है भन त।
दामी
कस्तो लाग्यो भन त, केही भनेन तर त
सबै अर्ग्यानिक छ के भन्नु अन्त।
सासै नफेरि दिँदैछ।
कहिले बिहानदेखि हो अन्त ब्रेकफास्ट मात्र छ, अघि बिस्किट खाएको।
होइन, उयोहरू नहालिदिएको।
लाजवाब खाना, के भन्नु हजुरलाई। ल हामी फटाफट खाना खाइसक्ने, त्यसपछि भेट्ने हामी है। मिठो खाना खाएर चाहिँ अब हामी लाग्यो सर। ओके मालिक, thank you very much, फेरि भेटौँ ल।
हुन्छ
एकदम हजुरलाई happy new year.
ल हुन्छ, By.
Okay the, bye bye है।
हस् हुन्छ,
बाई।
के हामी त अब सबै।
उहाँहरूलाई केक पनि खानु भनेको फेरि उहाँहरू प्योर पऱ्यो भेजिटेरियन, त्यसले गर्दा यसमा अन्डा हुन्छ होइन, खानु भएन।
हस् बहिनी,
तर पनि उहाँहरूले हाम्रो लागि कुखुराको बन्दोबस्त गरिदिनु भयो है। यहाँ एकजना हाम्रो दी हुनुहुन्छ, उहाँले एकदमै दामी क्या भाउजूको हातको कुखुरा खाएर हामी हिँड्यो, उहाँलाई भाउजू नै भनिन्छ है। Bye bye.
भाउजूलाई भनिदिन्छु नि, दामी रहेछ कुखुराको उयो भनेर।
ओके ल, भाउजूलाई एकदम सोध्दै थियो भन्दिनँ है मैले ल। ओके सर, हुन्छ ल, बाई बाई है। हुन्छ हुन्छ।
भ्लग हेर्दै रहेछ भाउजूले पनि।
अँ भाउजूलाई एकदम माया छ, भाउजूलाई एकदम माया छ, लभ you छ है भाउजू। हेर्नु होला फेरि मजाले नै, फेरि फेरि त्यहाँ दाजुले बनाउला नि फेरि, ठिकठाकै हेर्नु फेरि। हामी चाहिँ आइपुग्यो ठक्लकै 8 बजी कालिम्पोङ है। अनि एकदम भरतलाई thank you very much है। अनि अब ए एकछिन उयो देऊ न भरतको चियापत्ती। अनि यो चाहिँ हामीलाई धोत्रे बालासनबाट एक एक पोका हामीलाई उहाँहरूले चियापत्ती पनि दिनुभयो, एकदम thank you very much है। ल नानीको एकदम success होस्।
thank you तपाईँहरूलाई एकदम।
ल भरत सिउ, ल भेटौँ फेरि। ए होइन सिउ भेटौँ होइन कि अनि अब के भन्नु, आजको कथाको हामी एकदम अन्तिममा आइसकेको छ। आजको भ्लग म यहीँ नै राख्छु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। भनिदिनुहोस् न bye
Bye bye, see you.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.